तपाईहरुले अहिले जुन डिभाइसबाट यो भिडियो हेर्दै हुनुहुन्छ, चाहे मोबाइल होस्, चाहे ल्यापटप होस्, चाहे ट्याब होस्, त्यो डिभाइसले एक सेकेन्डमा कति मिलियन्स अफ डिसिजन भित्र लिइरहेको हुन्छ, के तपाईहरुलाई थाहा छ? एउटा सानो कुरा जुन बच्चै लेभलदेखि सिकाउँदै आइन्छ, कम्प्युटरले सधैँ दुईटा कुरा मात्र बुझ्छन्, कि त ट्रु र फल्स, कि त अन र अफ, कि त 1 र 0। हो, यो 1 र 0 एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। हो, यसलाई चाहिँ हामीले के भनेर पढ्छौँ? बाइनेरी नम्बर्स अथवा बाइनेरी डिजिट्स भनेर पढ्छौँ। यस्तै बाइनेरी डिजिट्सहरूलाई युज गरेर कत्रा कत्रा ठुला ठुला सफ्टवेयरहरू, कत्रा गेम्सहरू र कत्रो कत्रो एआई अहिले जुन एजेन्ट्सहरू बनिरहेको छ, एआई बट्सहरू आइरहेको छ है, हो त्यो सबै कसरी बनिरहेको छ त नि? त्यसको पछाडि म्याजिक के छ, त्यसको पछाडि लजिक के छ है, त्यसको पछाडिको साइन्स के छ, त्यो चाहिँ आज हामीले यो भिडियोमा हेर्नेछौँ। र त्यो म्याजिकलाई नै हामीले के भनेर चिन्छौँ? लजिक गेट भनेर चिन्छौँ। लजिक गेट है त। के हो त नि लजिक गेट भने? लजिक गेटको कहाँ कहाँ युजफुल भइरहेछ अहिले? यो एकदम धेरै हैन डिजिटल सिस्टमहरू जति पनि बनिरहेछ त्यो सबैमा लजिक गेट युज भएको छ त। कम्प्युटर्सहरू कसरी बनिरहेछ, कम्प्युटर्सको सिपियुहरू कसरी बिल्ड भइरहेछ, हो त्यो सबै आज हामी यो भिडियोमा एकदम क्लियरली बुझ्नेछौँ। र लजिक गेटको बारेमा चाहिँ म एकदम बेसिक लेभलदेखि, बिगिनर्स लेभलदेखि तपाईहरुलाई एडभान्स लेभलको कन्सेप्ट आज यो भिडियोमा प्रोभाइड गर्नेछु। र के बुझ्नु पर्यो त भन्दा पहिला लजिक गेट भनेको चाहिँ अब इन टर्म्स अफ फिजिक्स, फिजिक्सको कुरा गर्ने हो भने चाहिँ अथवा कम्प्युटर साइन्सकै कुरा गर्ने हो भने चाहिँ logic gate is a basic electronic circuit, एउटा इलेक्ट्रोनिक सर्किट हो हैन, which basically takes input and apply the specified rules। कुनै एउटा रुल्सहरू एप्लाई गरिन्छ त्यो इनपुट्समा र लजिक गेटबाट चाहिँ के आउँछ? आउटपुट आउँछ है। एउटा यस्तो इलेक्ट्रोनिक सर्किट जसले के गर्छ? इनपुट लिन्छ, रुल्स एप्लाई गरेर त्यसलाई प्रोसेस गर्छ र के दिन्छ हामीलाई? आउटपुट दिन्छ। अब एउटा सिम्पल भाषामा के बुझ्नु पर्यो त भन्दाखेरि इभन सानसानो सिस्टमहरू पनि केबाट बनिरहेको छ? लजिक गेटबाट बनिरहेको छ। जस्तै अहिले घरको जुन यो लाइट छ त्यसलाई हामीले स्विच अन र अफ गर्छौँ नि, हो त्यो पनि के को थ्रु भइरहेछ? लजिक गेटको थ्रु भइरहेछ। एउटा इलेक्ट्रोनिक सर्किट बिल्ड जति सब पनि छ नि त्यो सबै के को थ्रु भइरहेछ? लजिक गेटको थ्रु भइरहेछ है। यो चाहिँ भयो हाम्रो प्रपर एउटा इन्ट्रोडक्सन लजिक गेटको। अब टाइप्स अफ लजिक गेट हेरौँ। लजिक गेटको टाइप्सहरू के के छ त? टाइप्स अफ लजिक गेटको कुरा गर्ने हो भने चाहिँ हामीसँग basically three different types of logic गेट्सहरू छन् जसलाई चाहिँ क्याटेगोराइज गरिएको छ है। पहिला त छ हामीसँग प्राइमरी गेट्स। प्राइमरी गेट्स भनेको बेसिक गेट्सहरू हो है। जस्तै हामीसँग प्राइमरी गेटभित्र छ एन्ड गेट, अर गेट र not get. त्यस पछाडि छ हामीसँग युनिभर्सल गेट जसमा चाहिँ छ न्यान्ड गेट हैन र नर गेट, र हामीसँग दुईटा एकदम स्पेसल गेट छन् जुन चाहिँ हाम्रो एक्सक्लुसिभ अर गेट एक्सअर र एक्सक्लुसिभ नर गेट एक्स नर है। यो चाहिँ हाम्रो टाइप्स अफ लजिक गेट्सहरू हुन्। र यसलाई प्राइमरी गेट किन भनेको, यसलाई युनिभर्सल गेट किन भनेको, त्यसलाई स्पेसल गेट किन भनेको, त्यसको बारेमा पनि अब हामीले भित्र डिटेलमा एकदम हेर्नेछौँ। र प्लस सँगसँगै प्राइमरी गेट्स कति बेला युज हुन्छ, युनिभर्सल गेट कहाँ युज हुन्छ र स्पेसल गेटलाई कहाँ युज भइरहेछ अहिले रियल वर्ल्ड सिनारियोमा हेर्दाखेरि भन्ने कुराहरू पनि यो भिडियोभित्र हामी कुरा गर्नेछौँ। ल पहिला प्राइमरी गेटको एन्ड गेटबाट सुरु गरौँ है त। ल एन्ड गेटको कुरा गरौँ है त। लजिक गेटभरिको जुन बेसिक गेट्सहरू छ एन्ड गेट, अर गेट र not get, त्यति तिनटाको कम्पेरिजन गरेर हेर्ने हो भने चाहिँ सबैभन्दा स्ट्रिक्ट गेट भनेको चाहिँ हाम्रो एन्ड गेट हुन्छ। किन स्ट्रिक्ट हुन्छ एन्ड गेट भन्दा because the output will be 1 or the output will be true only if all the inputs are true अथवा all the inputs are 1। जस्तै के हुन्छ त भन्दाखेरि यदि दिएको इनपुटहरू सबै ट्रु छ अथवा सबै 1 छ भने मात्र आउटपुट के आउँछ? 1 आउँछ, नत्र आउटपुट के आउँछ? 0 अथवा फल्स आउँछ है। अब यसलाई एक्सप्रेसनमा रूपमा हेर्ने हो भने चाहिँ एक्सप्रेसन यसको कस्तो हुन्छ? Y is equals to A dot B, dot dot operator use हुन्छ, डटलाई हामीले मल्टिप्लाई पनि भनेर लिन सक्छौँ है। र यसको ट्रुथ टेबल हेर्ने हो भने चाहिँ ट्रुथ टेबलमा कुरा क्लियर हुन्छ। ट्रुथ टेबल हेर्ने हो भने चाहिँ ए र बी भनेको इनपुट हो, वाई भनेको के हो? आउटपुट हो है। अब यसको 0 0 1 1 0 1 0 1। अब हामीसँग यहाँ इनपुट लिएछौँ हामीले ए र बी भन्ने दुईटा इनपुट छ है, वाइ भन्ने आउटपुट छ। अब गर्ने के भन्दा यहाँ इनपुट एमा पनि 0 छ, बीमा पनि के छ? 0 हो। इनपुट 0 0 हुँदा आउटपुट पनि के आउँछ? 0 आउँछ। आउटपुट 1 कति बेलामा हुन्छ भन्दा जति बेला सबै इनपुट 1 छ नि, त्यति बेला आउटपुट के हुन्छ? 1। जस्तै यहाँ सबै इनपुट हेर्नुहोस् त, यसलाई लाइन तानेर हेरौँ है। ल, अब यसा इनपुट हेरौँ, यसा एमा पनि इनपुट के छ? 1, बीमा पनि इनपुट के छ? 1 हो। दुईटामा इनपुट 1 छ, त्यही भएर के आयो? आउटपुट 1 आयो है। नत्र आउटपुट सधैँ के आउँछ? 0 आउँछ। यसरी पनि कुरा के हुनसक्छ? क्लियर हुनसक्छ। अथवा तपाईँले अर्को कुरा के पनि हेर्न सक्नुहुन्छ, मल्टिप्लिकेसन होइन, मल्टिप्लिकेसन 0 into 0 0, 0 into 1 0, 1 into 0 0, 1 into 1 गर्दा के आयो? 1। त्यस्तै तिनवटा इनपुट भयो भने पनि सेम केस, तिनटै इनपुट 1 छ भने आउटपुट 1 आउँछ, नत्र आउटपुट के आउँछ? 0 आउँछ है। त्यसरी चाहिँ हेर्नु पर्यो। अब एन्ड गेट, दुईटा इनपुट ट्रु हुनुभयो भने मात्र आउटपुट ट्रु हुन्छ भन्ने केस आयो नि त होइन। अब यो कहाँ युज भएको त नि भन्दा सपोज तपाईँहरूको घर के छ, मानौँ वाल फ्यान छ होइन, वाल फ्यानको स्विच चाहिँ कनेक्टेड छ र त्यो वाल फ्यानको जुन स्विच छ त्यो अलिकति माथिको लेभलमा छ। त्यो स्विचलाई अन गर्नको लागि हामीसँग अर्को स्विच छ है, एउटा फ्यान छ। ओके, अब सपोज हामीले कसरी पनि हेर्न सकियो भन्दाखेरि ओके, एउटा सर्किट बनाऊँ है, यो भयो। यहाँ चाहिँ के गरौँ भन्दा एउटा बत्तीलाई कनेक्ट गरौँ है। यो स्विच छ, यहाँ ए भन्ने स्विच छ, यहाँ बी भन्ने स्विच छ, यो भोल्टेजको प्लस माइनस भइहाल्यो है। अब के बुझ्नु पर्यो त भन्दा यो बल्ब बत्ती बल्नको लागि के हुनु पर्यो? यो दुईटा स्विच के हुनुपर्छ? अन हुनुपर्छ। यो दुईटै स्विच अन भयो भने बत्ती बल्छ, दुईटै स्विच अथवा कुनै एउटा स्विच अफ भयो भने बत्ती बल्दैन है। त्यसरी पनि बुझ्न सकिन्छ। अर्को इक्जाम्पल तपाईँहरूलाई कहाँ कहाँ युजफुल छ, कहाँ देखिरहेको छ, एन्ड गेटको युज कहाँ छ भन्दाखेरि प्रोजेक्टर। तपाईँहरूले प्रोजेक्टर अन गर्दाखेरि हेर्नुहोस्, पहिला पावर जुन हाम्रो स्विच छ, पावर स्विच अन गरेर प्रोजेक्टरलाई के दिनुपर्छ? पावर दिनुपर्छ है। त्यो मात्र ट्रु भएर भएन, प्रोजेक्टरको पनि पावरलाई हामीले के गर्नुपर्छ? अन गर्नुपर्छ। दुईटा पावर त्यहाँ के गर्नु पर्यो? चलाउनु पर्यो। प्रोजेक्टरलाई पनि के गर्नु पर्यो? अन गर्नु पर्यो। एउटा पावर अन गर्नु पर्यो, अर्को प्रोजेक्टर अन गर्नु पर्यो। दुईटै ट्रु भयो भने बल्ल प्रोजेक्टर के हुन्छ? रन हुन्छ, नत्र प्रोजेक्टर के हुँदैन? रन हुँदैन। मानौँ तपाईँले यता पावर चाहिँ प्रोजेक्टरलाई जुन पावर दिन्छ त्यो चाहिँ अफ गर्नुभयो, प्रोजेक्टरको मात्र त्यो जुन पावरवाला बटन छ प्रोजेक्टरको त्यो मात्र दाब्नु भयो भने चाहिँ प्रोजेक्टर चल्दैन है। त्यो प्रोजेक्टर चल्नको लागि यता प्रोजेक्टरलाई इलेक्ट्रिसिटी सप्लाई चाहिन्छ, त्यो पनि अन हुनु पर्यो, प्लस प्रोजेक्टरको आफ्नै जुन पावर बटन छ त्यो पनि के हुनुपर्छ? अन हुनुपर्छ। अर्को इक्जाम्पल तपाईँले के पनि लिन सक्नुहुन्छ भन्दा जस्तै ब्याङ्कहरू अथवा सहकारीको लकर हुन्छ नि, लकर हो, त्यो तपाईँहरूले बुझ्नुभयो भने केसेस त्यसमा पनि सिमिलर हुन्छ। त्यो लकर रुम खोल्नको लागि त्यहाँभित्र धेरै पैसाहरू हुन्छन् होइन, त्यो जो पायो त्यसले गएर खोल्ने कुरा पनि भएन हो। त्यो लकर रुम खोल्नको लागि दुईटा चाबी हुन्छ, एउटा म्यानेजरसित हुन्छ, एउटा के हुन्छ गार्ड अथवा कुनै एउटा स्पेसिफाइड पर्सनसित हुन्छ। त्यो दुइटै चाबी मिलेर बल्ल के खोल्ने हो? त्यो लकर खोल्ने हो। यदि म्यानेजर मात्र आयो भने पनि त्यो लकर खोल्न मिल्दैन, यदि सपोज त्यो अर्को चाबी गार्डसित छ, गार्ड मात्र आयो भने पनि त्यो लकर खोल्न मिल्दैन। म्यानेजर र गार्ड सँगै भयो भने मात्र त्यो लकर के हुन्छ? खुल्छ। दुइटै कन्डिसन के हुनु पर्यो? ट्रु हुनु पर्यो। दुइटै कन्डिसन ट्रु भयो भने मात्र आउटपुट के आउँछ? ट्रु आउँछ। दुइटै कन्डिसन मध्ये कुनै एउटा मात्र फल्स भइदियो भने आउटपुट के आउँछ? फल्स आउँछ, अथवा बाइनरीको केसमा हेर्दा 0 आउँछ। यसरी पनि बुझ्न सक्नु पर्यो तपाईँहरूले एन्ड गेटलाई। र अब डायग्रामको कुरा गर्ने हो भने एन्ड गेटको है कस्तो हुन्छ त भन्दा दुईटा इनपुटको लागि दुईटा, एउटा ए भन्ने इनपुट, अर्को बी भन्ने इनपुट, अनि एउटा बिचमा चाहिँ एउटा डी जस्तो के हुन्छ? सिम्बल हुन्छ है, ठिक छ, डी जस्तो सिम्बल हुन्छ। त्यसबाट आउटपुट के हो? एउटा हो, वाइ हो, y is equals to A dot B। A र बी भन्ने इनपुट बिचमा के भयो? प्रोसेस भयो र यसले आउटपुट हामीलाई के दियो? Y is equals to A dot B। एउटा डी जस्तो सिम्बलले चाहिँ हामीलाई केले रिप्रेजेन्ट गर्छ? एन्ड गेटले रिप्रेजेन्ट गर्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब पालो रहेको छ अर गेट है त। अब अर गेट भनेको के भयो? एन्ड गेटलाई हामीले केले रिप्रेजेन्ट गर्यो? मल्टिप्लिकेसन अथवा डटले रिप्रेजेन्ट गर्यो भने अर गेटलाई हामीले केले रिप्रेजेन्ट गरिन्छ? प्लसले, एडिसनले है। एक्सप्रेसन यसको कस्तो हुन्छ? Y is equals to A plus B। यहाँ डट थियो, अहिले अब के आयो? प्लस। अब काम के हो त नि? अब एन्ड गेटको लागि के हुन्थ्यो भन्दा दुईटै इनपुट ट्रु आयो अथवा सबै इनपुट ट्रु अथवा सबै इनपुट 1 छ भने मात्र आउटपुट के आउँछ? 1 अथवा ट्रु आउँछ। यदि कुनै एउटा इनपुट मात्र 0 अथवा फल्स भइदियो भने आउटपुट पनि के आउँछ? 0 अथवा फल्स नै आउँछ। त्यो थियो एन्ड गेटमा। भने अर गेटमा के हुन्छ त भन्दा अब कुनै पनि एउटा इनपुट 1 भयो भने आउटपुट के आउँछ? 1 आउँछ है। यो कुरा बुझ्नु पर्यो। कुनै पनि है, यसमा डजन्ट म्याटर के, दुइटै इनपुट 1 भए पनि आउटपुट के आउँछ? 1 आउँछ है। अथवा कुनै एउटा इनपुट मात्र 1 भइदियो भने पनि के आउँछ? आउटपुट 1 आउँछ है। यसमा बरु अर्को केस के पनि बुझ्न सक्यो भन्दा यदि दुइटै इनपुट अथवा सबै इनपुट 0 छ भने मात्र आउटपुट के आउँछ? 0 आउँछ, नत्र आउटपुट के आउँछ? 1 आउँछ। If all the inputs are 0 अथवा if all the inputs are false, then the output will be false or 0, otherwise output will be true or 1। त्यसरी पनि तपाईहरुले के गर्न सक्नुहुन्छ? लेख्न सक्नुहुन्छ है। अब ट्रुथ टेबल बनाएर हेरौँ है त। यो एक्सप्रेसन भयो। ट्रुथ टेबल कस्तो हुन्छ त भन्दा यसको दुईटा इनपुट हामीसँग ए र बी, आउटपुट हामीसँग वाइ छ, 0 0 1 1 0 1 0 1। अब हेरौँ, दुईटै इनपुट 0 छ भने मात्र आउटपुट के आउँछ? 0 आउँछ है, नत्र आउटपुट के आउँछ? 1 आउँछ। त्यसरी गरे पनि भयो। जस्तै दुईटै इनपुट 0 छ भने आउटपुट के आउँछ? 0, नत्र आउटपुट के आउँछ? 1। यसरी गरे पनि भयो। नत्र अर्को तपाईहरुले कसरी पनि गरे भयो भन्दा यदि कुनै एउटा इनपुट 1 छ भने आउटपुट के आउँछ? 1 आउँछ, नत्र आउटपुट के आउँछ? 0। अब यसमा इनपुट 1 छ? छैन, भनेपछि आउटपुट के भयो? 0। यसमा इनपुट 1 छ? छ, आउटपुट 1। यसमा इनपुट 1 छ? छ, इनपुट के भयो? ओके, आउटपुट के भयो? 1। यसमा 1, यसमा पनि आउटपुट के 1 हो। यसरी पनि तपाईहरुले के गर्न सक्नुहुन्छ? गर्न सक्नुहुन्छ है त। यो अर गेटको के हो? Truth table. अब यो कहाँ युज भएको त नि? यो ट्रुथ टेबल त भयो हैन, युज चाहिँ कहाँ भयो भन्दा तपाईहरुले एउटा सेक्युरिटी सिस्टम सोच्नुहोस् है। घरमा तपाईहरुले एउटा चोर नआउनको लागि एउटा सेक्युरिटी सिस्टम बनाउनु भयो हैन, र त्यो सेक्युरिटी सिस्टम तपाईहरुले कसरी एप्लाई गर्नु भन्दा झ्यालमा पनि छ, ढोकामा पनि छ। चोर त झ्यालबाट पनि छिर्न सक्छ, ढोकाबाट पनि छिर्न सक्छ, अथवा माथि टिनबाट जताततैबाट छिर्न सक्छ हैन। तपाईहरुले यस्तो सिस्टम बनाउनु भयो, जुनसुकै ठाउँबाट आउँदा पनि के हुन्छ? अलार्म सिस्टम बज्छ है। त्यसरी सम्झिनुहोस्। अब मानौँ चोर आयो, चोर त अब तपाईँको झ्यालबाट आयो भने पनि बज्नु पर्यो हैन र, ढोकाबाट आयो भने पनि बज्नु पर्यो। जहाँ राखेको छैन त्यहाँबाट आयो भने मात्र के हुन्छ? बज्न भएन। जस्तै यो 0, जस्तै यहाँ इनपुट सम्झिनुहोस्। अब मानौँ झ्याल पनि इनपुट हो, ढोका पनि इनपुट हो। चोर झ्यालबाट आयो भने पनि बज्नु पर्यो हैन, ढोकाबाट आयो भने पनि के हुनु पर्यो? बज्नु पर्यो। अथवा कुनै एउटा स्पेसिफिक ठाउँबाट आयो भने पनि के हुनुपर्छ? आउटपुट के आउनुपर्छ? ट्रु आउनुपर्छ। आउटपुट के आउनु पर्यो? बज्नु पर्यो है। हो, त्यहाँ त्यो सेक्युरिटी सिस्टममा पनि के युज भइरहेछ? अर गेट युज भइरहेछ। ल, अब डायग्रामको कुरा गर्ने हो भने चाहिँ अर गेटको डायग्राम कस्तो हुन्छ? ए बी दुईटा इनपुट हो हैन। अहिलेको एन्ड गेटमा चाहिँ डी जस्तो थियो भने यसमा चाहिँ अलिकति के हुन्छ? कर्भ है। यसमा चाहिँ अलिकति कर्भ हुन्छ र यहाँबाट चुच्चो गएर के जान्छ? आउटपुट जान्छ। Output y is equals to A plus B। यसरी चाहिँ हाम्रो के आउँछ? डायग्राम छ अर गेटको है त। अब के सम्झिनु पर्यो भन्दा एन्ड गेट मल्टिप्लिकेसन हैन। मल्टिप्लिकेसन भन्ने बित्तिकै ए दुईटै इनपुट ट्रु छ भने मात्र अथवा all the inputs are true छ भने आउटपुट ट्रु। अनि अर गेट भनेको चाहिँ के हो? एडिसन। कुनै एउटा मात्र ट्रु अथवा कुनै एउटा मात्र 1 छ भने आउटपुट 1, नत्र के आउँछ? आउटपुट 0 अथवा फल्स है। त्यसरी जानु पर्यो। ल, यो चाहिँ भयो हाम्रो अर गेट। ल, अब हाम्रो बेसिक गेट अथवा प्राइमरी गेटको लास्ट गेट रहेको छ not get है। अब not get भनेको के हो त नि? Not get भनेको चाहिँ एउटा यस्तो गेट हो जसले ठ्याक्कै के गर्छ, जे इनपुट दियो त्यसको ठ्याक्कै अपोजिट के गर्छ? आउटपुट दिन्छ है।
जस्तै कोही कोही हुन्छ नि मान्छे, जे भन्यो त्यसको ठ्याक्कै उल्टो गर्ने हो। त्यस्तै नट गेटको पनि काम के हो? जे भन्यो, जे दियो, त्यसको ठ्याक्कै के गर्ने? उल्टो गर्ने है। Basically it works like a inversion होइन, इन्भर्जन अथवा लाइक्स भन्नु पनि परेन, it work like भन्नु केही भन्नु परेन। ठ्याक्कै यसले के गर्छ? इन्भर्जनको काम गर्छ। तपाईँले इनपुट यसलाई 1 दिनुभयो भने यसको आउटपुट के आउँछ? 0 आउँछ। उल्टो ट्रु दिनुभयो भने फल्स आउँछ, फल्स दिनुभयो भने के आउँछ? ट्रु आउँछ है। अब यसलाई एक्सप्रेसनले कसरी रिप्रेजेन्ट गर्छ भन्दा वाइ भनेको त आउटपुट भयो होइन, y is equals to A complement है, अथवा यसलाई हामीले कसरी पनि लेख्न सक्छौँ? ए कम्प्लिमेन्ट भनेर पनि के गर्न सक्छौँ? लेख्न सक्छौँ है। यो हाम्रो एक्सप्रेसन हो, ठिक छ। अब के गर्ने त नि भन्दा अब यसको डायग्राम हेरौँ। डायग्राम भन्दा पनि पहिला ट्रुथ टेबल बनाऊँ है त। ट्रुथ टेबल बनाऊँ। ट्रुथ टेबल कस्तो हुन्छ? एउटा इनपुट, इनपुट त्यसको के हो? आउटपुट। इनपुट हामीले 0 र 1 राख्यौँ अथवा ट्रु र फल्स राख्यौँ, जे राख्यौँ। 0 छ भने आउटपुट के आउँछ? 1। 1 छ भने आउटपुट के आउँछ? 0। यो चाहिँ के हो? नट गेटको ट्रुथ टेबल हो है। अब यो कहाँ युज भएको त नि not get होइन, यस्तो छ, कहाँ कहाँ युज भएको त नि भन्दा तपाईँले सम्झिनुहोस्, तपाईँहरूको घर अगाडि स्ट्रिट लाइट छ होला होइन, अटोमेटिक स्ट्रिट लाइट छ होला, जुन बेलुकाको समय भएपछि आफै बल्छ हो। त्यो पनि केमा बिल्ड भइरहेछ? Not get use गरेर बिल्ड भइरहेछ। जस्तै रात पर्यो बत्ती बल्छ, ठ्याक्कै उल्टो, रात पर्यो बत्ती बल्छ, बिहान उज्यालो भयो बत्ती के हुन्छ? निप्छ, ठ्याक्कै अपोजिट होइन त। स्ट्रिट लाइट पनि के को कन्सेप्टमा बनेछ? नट गेटको कन्सेप्टमा बनेको छ। अर्को तपाईँहरूले एकदम देखिराख्नु भएको इक्जाम्पल चाहिँ के हो भन्दा नट गेटको फ्रिजको लाइट हुन्छ नि, रेफ्रिजरेटरको लाइट। तपाईँहरूले हेर्नुहोस् त, यसो ढोका खोल्नुहोस् बत्ती के हुन्छ? बल्छ। अनि ढोका बन्द गरिदिनु भने बत्ती के हुन्छ? निप्छ। कहिलेकाहीँ त ट्राई पनि गर्नु होला, यसो ढोका खोलेर होइन कति बेला बत्ती निप्छ भनेर यसरी नजिक नजिक पुऱ्याएर पनि हेर्नु होला है। हो, त्यसले पनि केमा काम गरिरहेछ? नट गेटमा काम गरिरहेछ। So these gates are used everywhere होइन। अहिले जति पनि डिजिटल सिस्टमहरू बनिरहेछ, सानो सानो डिभाइसेसहरू बनिरहेछ, स्मार्ट डिभाइसेसहरू बनिरहेछ, त्यसमा सबैमा के युज हुन्छ? गेट्सहरू, लजिक गेट्सहरू युज हुन्छ। ओके, not गेटको हामीले डायग्राम हेरौँ त। डायग्राम कस्तो हुन्छ? एउटा इनपुट छ होइन, इनपुट, त्यसमा चाहिँ के भन्छ? एउटा ट्रायङ्गल जस्तो भन्छ। यहाँ चाहिँ सिम्बल बुझ्ने है, पहिला एन्ड गेटको सिम्बल डी जस्तो थियो होइन, त्यस पछाडि हाम्रो अर गेटको सिम्बल चाहिँ के थियो? अलिकति कर्भ भएको थियो। यसमा चाहिँ हाम्रो ट्रायङ्गल जस्तो हुन्छ। ट्रायङ्गलको लास्टमा चाहिँ एउटा के आउँछ? एउटा बबल आउँछ, एउटा गोलो गोलो अन्डा जस्तो आउँछ होइन, बबल जस्तो आउँछ। यो बबललाई हामीले के भन्छ? इन्भर्जन भन्छ। यसले हो ठ्याक्कै के गर्ने? उल्टो गराइदिने। ए छ भने यसको आउटपुट के आउँछ? वाइ। अथवा हामीले यसरी वाइ भनेर नलेखिकन के पनि लेख्न सक्छौँ? ए कम्प्लिमेन्ट भनेर पनि के गर्न सक्यौँ? लेख्न सक्यौँ है। यो भयो नट गेटको कुरा। अब यही नै हो, हामीले चाहिँ जति पनि डिजिटल डिभाइसेसहरू बनाउँछौँ सबै के को थ्रु बनाउँछौँ? यही प्राइमरी गेट्सको थ्रु बनाउँछौँ। अब यो प्राइमरी गेट्स युज गर्यो भने चाहिँ हामीले बनाइने डिभाइसेसहरू के हुन्छ? अलिकति युज हुन जान्छ होइन, अलिकति कम्प्लेक्स हुन जान्छ, प्लस सँगसँगै अलिकति कम्प्लिकेटेड र के हुन जान्छ? पावर कन्जप्सन पनि के हुन जान्छ? बढी हुन जान्छ है। हो, अब यो यसको थ्रु नै डिभाइसेसहरू बन्ने हो। यही लजिक गेटको कन्सेप्ट युज गरेर के भन्ने हो? अहिलेको जति पनि डिजिटल डिभाइसेसहरू छन् त्यो क्रिएट हुने हो, त्यो बिल्ड हुने हो है। तर यही बेसिक गेट युज गर्यो भने के हुन्छ त? डिभाइसेसहरू के हुन्छ? हेभी युज होइन, पावर कन्जप्सन बढी हुन जान्छ। हो, त्यसलाई रिड्युस गर्नको लागि यही प्राइमरी गेटलाई नै युज गरेर के बनाइयो त भन्दा युनिभर्सल गेट बनाइयो। त्यो युनिभर्सल गेटलाई नै हामीले युज गरेर अहिले के भने कम्प्युटर सिस्टमहरू, अहिले जति पनि हामीले कम्प्युटर सिस्टमहरू बनाउँछौँ, चलाउँछौँ, त्यो सबै के को थ्रु बनिरहेछ? त्यही युनिभर्सल गेटको थ्रु बनिरहेछ। अहिले भर्खरै मैले तपाईँहरूलाई भनि पनि सकेँ, युनिभर्सल गेटहरू कतिवटा टाइप्सको छन्? दुईवटा, एउटा न्यान्ड, NAND, न्यान्ड गेट, अर्को के छ? नर गेट। अब त्यसको बारेमा हेरौँ है त, के रहेछ युनिभर्सल गेट भन्ने। ल, अब पालो आयो युनिभर्सल गेट है। युनिभर्सल गेटलाई हामीले डिराइभ्ड गेट पनि भनिन्छ होइन। डिराइभ्ड गेट के को आधारमा भनिन्छ भन्दा युनिभर्सल गेटहरू जति पनि छन्, जुन हामीले बेसिक पढ्ने भनेको चाहिँ न्यान्ड गेट र नर गेट रहेको छ। न्यान्ड गेट, अर्को नर गेट है। हो, यो न्यान्ड गेट र नर गेट चाहिँ प्राइमरी गेट जुन हाम्रो एन्ड, अर र नट छ त्यसलाई नै मिलाएर बनाएको हो। त्यही भएको भएर यसलाई के भनिन्छ? डिराइभ्ड गेट भनिन्छ। र युनिभर्सल गेट भन्नुमा चाहिँ कन्सेप्ट के हो भन्दाखेरि न्यान्ड गेट र नर गेटको थ्रु चाहिँ हामीले के गर्न सकिन्छ? जति पनि हाम्रो लजिक गेट्सहरूमा गेटहरू युज भएको छ नि, हो त्यो सबैलाई चाहिँ हामीले के गर्न सकिन्छ? न्यान्ड गेट र नर गेटको थ्रु बनाउन सकिन्छ है। त्यही भएको भएर यसलाई के भनेको? युनिभर्सल गेट भनेको, हैन। Every single gates can be created from NAND gate or NOR gate है। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूलाई के भनिन्छ? युनिभर्सल गेट भनिन्छ है। अब कसरी केबाट बनिन्छ? न्यान्ड गेट भनेको चाहिँ केबाट आहा? एउटा and plus not. And gate र not get मिलेर के भने? न्यान्ड गेट बने। नर गेट चाहिँ के भनिन्छ? अर गेट प्लस not. यो दुईटा मिलेर के बनेछ? नर गेट बनेछ। अब यो हेर्दाखेरि नै बुझ्नु पर्यो, एन्ड गेटमा के मिलेछ? नट मिलेछ। अर गेटमा के मिलेछ? नट। अनि नटले के गर्छ? नट भनेको त इन्भर्जनको काम गर्छ, हैन। जिरो, आउटपुट जिरो छ अथवा इनपुट जिरो छ भने त्यसलाई आउटपुट 1 दिन्छ, ट्रु छ भने फल्स दिन्छ। हो त्यस्तै अब एन्ड गेट र not get मिल्यो भने के हुन्छ त भन्दा, अर गेट र not get मिल्यो भने के हुन्छ त भन्दा, जुन आउटपुट आएको थियो नि एन्ड गेटको, हो त्यो आउटपुटको ठ्याक्कै उल्टो के बनाइदिन्छ? न्यान्ड हुन्छ है। एन्ड गेटको आउटपुटलाई के गरिदिन्छ? नट गेटले उल्टो बनाएर हामीलाई के दिन्छ? न्यान्ड गेट दिन्छ। त्यस्तै अर गेटको आउटपुटलाई नटले उल्टो बनाएर हामीलाई के दिन्छ? नर गेट दिन्छ है। यो कन्सेप्टमा चाहिँ काम गर्छ युनिभर्सल गेटले। ल हेरौँ है त, सुरु गरौँ न्यान्ड गेटबाट। ल अब गेटैभरिको चाहे युनिभर्सल गेट होस्, चाहे हैन स्पेसल गेट होस्, चाहे प्राइमरी गेट, सबै गेटहरूभरिमा हेर्दाखेरि सबैभन्दा खतरा अथवा किङ अफ गेट भनेर चाहिँ हाम्रो केलाई चिनिन्छ? न्यान्ड गेटलाई चिनिन्छ है। यो जताततै युज भएको छ, हैन। न्यान्ड गेट भनेको के हो? अहिले भर्खरै मैले भने not get र not plus and, हैन, not get र एन्ड गेट मिलेर बनेको हो है। कसरी यसलाई लेख्न सकिन्छ भन्दा y is equals to, है, y भनेको त आउटपुट हो, a dot b यो थियो नि, हैन र? A dot b यो त हाम्रो के हो? एन्ड गेट हो, a dot b भने हो। यसको कम्प्लिमेन्ट भनेको के हो? न्यान्ड गेट हो है। यसरी बुझ्नु पर्यो है, न्यान्ड गेट अथवा तपाईँहरूले कसरी लेख्नु? a dot b को कम्प्लिमेन्ट यसरी पनि लेख्न सकिन्थ्यो है, ठिक छ। जुन एन्सर आउँछ नि त्यसको कम्प्लिमेन्ट गर्यो भने हामीलाई के आउँछ? न्यान्ड गेट आउँछ। ट्रुथ टेबल हेरौँ, ट्रुथ टेबल हेरेपछि अझै क्लियर हुनुहुन्छ होला। हामीसँग दुईटा इनपुट छ, ठिक छ। त्यसको आउटपुट के हो? A dot b, यो एन्ड गेट हो। यो a dot b को कम्प्लिमेन्ट गरायो भने त्यो चाहिँ के हो? आउटपुट हो है, जुन चाहिँ हाम्रो न्यान्ड गेट हो। 0 0 1 1, ठिक छ। यो इनपुट भयो ए को लागि, 0 1 0 1 यो बी को लागि इनपुट भयो, 0 0 0 1 यो हाम्रो एन्ड गेट हो, यहाँसम्मको एन्ड गेट हो। अब यसको ठ्याक्कै उल्टो, यो एन्ड गेटको ठ्याक्कै उल्टो बनायौँ भने के आउँछ? न्यान्ड गेट आउँछ। जस्तै 0 भएको ठ्याक्कै 1 1 1 0 भयो। अब यसलाई तपाईँहरूले अर्को के कसरी पनि डिफाइन गर्न सक्नुहुन्छ त भन्दा, if all the inputs are 1, हैन, then output will be 0 है, यसरी लान सक्नुहुन्छ। If any of the input is 1 or 0, त्यसरी भन्दा पनि if all the inputs are 1 then output will be के हुन्छ? 0। त्यसरी चाहिँ जान सक्नुहुन्छ। जस्तै हामीले एन्ड गेटको डेफिनेसन के लेखेको थियौँ? If all the inputs are 1 then output will be 1, त्यसरी गर्छ। यसरी के गर्नु? If all the inputs are 1 then output will be के? 0 है। नट गेटले के बनाउँछ? 0 बनाउँछ। यो चाहिँ भयो यसको ट्रुथ टेबल। अब यसको डायग्राम हेर्यो भने सेम हामीसँग ए बी दुईटा इनपुट छ, दुईटा इनपुटमा एउटा डी जस्तो सिम्बल बनाउने भने हो नि, हैन? हो, यसले चाहिँ हामीलाई के दिन्छ? AND gate. अब नट पनि जोडिनु पर्यो नि, हो यहाँ चाहिँ एउटा के बनाउने? इन्भर्जन बनाउने। यो चाहिँ के हो? नट। यसले चाहिँ आएको आउटपुटलाई ठ्याक्कै उल्टो बनाइदिन्छ र हामीलाई के दिन्छ? ए डट बी को के दिन्छ? कम्प्लिमेन्ट दिन्छ। यो चाहिँ हाम्रो के हो? डायग्राम हो है, ठिक छ। यसरी चाहिँ हाम्रो न्यान्ड गेट बनेको छ। अब न्यान्ड गेट कहाँ युज भएको छ भन्ने कुरा गर्नुहुन्छ भने हाम्रो जुन स्मार्टफोन्स छ, हैन, फ्ल्यास मेमोरीहरू जति पनि पेन ड्राइभ्सहरू छ, त्यो सबैमा के युज हुन्छ? डिभाइसेसहरूमा डेटा सेभ गर्नको लागि, इमेजेस सेभ गर्नको लागि, डाउनलोड्स गर्नको लागि, त्यो सबैमा के युज भइरहेको हुन्छ? न्यान्ड गेट युज भइरहेको हुन्छ है। ल त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। र अर्को तपाईँहरूले के पनि लेख्न सक्नुभयो न्यान्ड गेटमा भन्दा it is the king of gates है। अब न्यान्ड गेट किङ हो भने चाहिँ अब जुन हाम्रो अर्को युनिभर्सल गेट छ नर, त्यसलाई चाहिँ हामीले के भनेर चिन्छौँ? क्विन अफ गेट्स भनेर चिन्छौँ है।
त्यसको बारेमा हेरौँ। अब नर गेट है। अब नर गेट, नर भनेको हामीले भर्खरै हेरौँ, नर गेट बनेको not plus or मिलेर हो है। ओके, अब के गरौँ भन्दाखेरि अर गेटको डेफिनेसन त थाहा छ हामीलाई। If any of the input value is 1, output will be के हुन्छ? 1। त्यही हो नि अर गेटले दिएको त। इनपुट कुनै एउटा इनपुट 1 भयो भने अथवा कुनै एउटा इनपुट ट्रु भयो भने आउटपुट के आउँछ? ट्रु आउँछ। हो, अब हामीले के गर्नु पर्यो? त्यसको ठ्याक्कै उल्टो भनिदिनु पर्यो क्या। If any of the input value is true, the output will be के आउँछ? अब फल्स आउँछ। पहिला ट्रु नै आउँथ्यो, पहिला एउटा 1 भएपछि आउटपुट पनि के नै आउँथ्यो? 1 नै आउँथ्यो। अब चाहिँ के हुन्छ? एउटा ट्रु अथवा एउटा 1 भयो भने आउटपुट चाहिँ के आउनु पर्यो? 0 आउनु पर्यो है। त्यसरी जाने। अब गर्ने कसरी भन्दा एक्सप्रेसन हेरौँ। यसको एक्सप्रेसन ए प्लस बी को के हुन्छ? कम्प्लिमेन्ट। ए प्लस बी भनेको के हो? अर गेट हो। त्यसको कम्प्लिमेन्ट भनेको चाहिँ के हो? नर गेट हो है। अब ट्रुथ टेबल हेरौँ। ट्रुथ टेबलको कुरा गर्ने भए हामीसँग दुईटा इनपुट छ, ए र बी है। आउटपुट चाहिँ हाम्रो के आउनु पर्यो? पहिला ए प्लस बी, यो हाम्रो अर गेट हो हैन। अर गेटलाई कम्प्लिमेन्ट गराइदियौँ भने not get भन्ने भयो हैन। अर गेटमा नर गेट राखिदियौँ भने चाहिँ के आउने भयो? नर गेट आउने भयो। 0 0 1 1 0 1 0 1, यो चाहिँ हाम्रो के भयो? इनपुट भयो है। अब हाम्रो यहाँ त के छ? अर गेटले के भन्छ? अर गेटले के भन्छ भन्दा यदि कुनै एउटा भ्यालु ट्रु अथवा कुनै एउटा 1 भयो भने आउटपुट के आउँछ? 1, नत्र के आउँछ आउटपुट? 0 0। यसमा पनि 1 छ, यसमा पनि 1 छ, यसमा पनि के छ? 1 हैन। यो भयो हाम्रो के? अर गेट। अब नर गेटले के भन्छ? अर गेटलाई ठ्याक्कै उल्टो बनाइदिए हैन। पहिला अर गेटमा के छ? 0 छ भने यहाँ के आयो? 1, अरू सबै के आउँछ अब? 0 0 0 है। यो चाहिँ हाम्रो के भयो? नर गेट भयो है। यसरी चाहिँ नर गेटले काम गर्छ। यसको फिगर हेर्ने भने सेम अहिलेको जस्तै मिलाएर गर्ने। ए र बी दुईटा इनपुट छ हैन। अब अहिले डी थियो भने अलिकति कर्भ बनाउने, त्यही हो नि अर गेटको लागि त्यही बनायो, यसरी कर्भ बनायो हैन। अनि यहाँ चाहिँ एउटा के आउँछ? बबल हो, इन्भर्जन यहाँ आयो है। अर गेटलाई इन्भर्ट गरेर हाम्रो के आउँछ अब? अर गेटमा आउटपुट आउँछ नर गेट। यसरी चाहिँ हाम्रो नर गेटले काम गर्छ र यसलाई मैले भनिहालेँ क्विन अफ गेट भनिन्छ। अब यो कहाँ कहाँ युज हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जुन गाडीको बत्ती छ नि, सबै ढोकाहरू बन्द भयो भने चाहिँ त्यो जुन सिलिङ, गाडीको सिलिङमा लागेको बत्ती हुन्छ त्यो चाहिँ के हुन्छ? क्लोज हुन्छ, नत्र त्यो क्लोज हुँदैन है। त्यहाँ पनि हाम्रो के युज भइरहेछ? नर गेट युज भइरहेछ। प्लस अर्को नर गेट कहाँ युज भइरहेछ भन्दाखेरि ब्याङ्कको सेक्युरिटी जुन सिस्टम छ, लकरहरू छ, त्यहाँ पनि के युज भइरहेछ? नर गेट युज भइरहेछ। प्लस माइक्रोवेभमा पनि युज भइरहेको हुन्छ नर गेट हैन। प्लस बसमा जुन इमर्जेन्सी डोर र पछाडिपट्टि अगाडिपट्टि हाम्रो जुन मेन डोर छ त्यसलाई पनि कन्ट्रोल गर्नको लागि के युज हुन्छ? नर गेटहरू युज हुन्छ, ठिक छ। यसरी डिफ्रेन्ट डिफ्रेन्ट डिजिटल जति पनि टेक्नोलोजीहरू युज भएको सिस्टम छ त्यसमा सबैमा नर्मल्ली के युज भइरहेको हुन्छ? न्यान्ड गेट र नर गेट युज भइरहेको हुन्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। ल, यो दुईटा भयो हाम्रो युनिभर्सल गेट र डिराइभ्ड गेट। र यसलाई किन युनिभर्सल गेट भनेको मैले भनिहालेँ। यो दुईटा नर गेट र न्यान्ड गेटलाई युज गरेर हामीले मोस्टली सबै गेटहरूलाई के गर्न सकिन्छ? डिराइभ बनाउन सकिन्छ। त्यही भएको भएर यो दुईटालाई युनिभर्सल गेट भनेको। इक्जाममा त्यो क्वेसन पनि सोध्छ, why NAND gate and NOR gate are called universal gates हैन, अथवा एक्सप्लेन भनिदियो भने त्यो सबै हामीले बनाएर पनि हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेरौँ है। अब जाउँ हामी एक्सक्लुसिभ अर गेट र एक्सक्लुसिभ नर गेटमा, ठिक छ। त्यो चाहिँ अब हाम्रो स्पेसल गेटभित्र पऱ्यो, त्यो दुइटाको बारेमा हेरौँ है। ल, अब हाम्रो स्पेसल गेटहरू मध्येको पहिलो gate exclusive OR gate, XOR gate। यो एक्सअर गेट अलिकति इन्ट्रेस्टिङ छ ए। अब यसको डेफिनेसन भन्दा पनि अलिकति प्र्याक्टिकली बुझ्दाखेरि चाहिँ एक्सअर गेट भनेको चाहिँ जेनरली यस्तो खाले गेट भनेर बुझिन्छ जसले चाहिँ के गर्छ, आउटपुट तब मात्र 1 दिन्छ जति बेला इनपुटहरू के हुन्छन्? फरक फरक हुन्छन्। इनपुट सेम भयो भने आउटपुट के आउँछ? 0 आउँछ। इनपुट डिफ्रेन्ट डिफ्रेन्ट भयो भने मात्र आउटपुट के आउँछ? ट्रु है। अथवा तपाईँले के गर्नु पर्ने भन्दा इनपुट ट्रु ट्रु छ भने आउटपुट के आउँछ? फल्स हैन। अथवा इनपुट फल्स फल्स छ भने आउटपुट के आउँछ? फल्स। अथवा इनपुट ट्रु र फल्स भयो भने आउटपुट के आउँछ? ट्रु। अलिकति कन्फ्युजिङ हुनसक्छ। भन्न खोजेको चाहिँ के हो भन्दा इनपुट डिफ्रेन्ट छ आउटपुट 1 आउँछ, इनपुट सिमिलर छ आउटपुट के आउँछ? 0 आउँछ। त्यसरी चाहिँ बुझ्नु पर्यो। अब एक्सअर गेट कहाँ युज हुन्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने एक्सअर गेट चाहिँ जति पनि हाम्रो कम्प्युटरमा क्यालकुलेसनहरू हुन्छ नि, एडर, सब्ट्र्याक्टिङ हैन, त्यो सबै के को थ्रु हुन्छ? एक्सर गेटको थ्रु हुन्छ। र एक्सर गेटकै थ्रु हामीलाई त्यो जुन तपाईँहरू अलि अगाडि पछाडि हामीले पढ्नुपर्ने हुन्छ बाइनरी एडर हैन, हाफ एडर, फुल एडर, यो जति पनि कन्सेप्ट छ त्यो सबै एक्सर गेटकै थ्रु काम गर्ने हो है। अब बुझ्न जरुरी छ। एक्सप्रेसन हेरौँ है त। एक्सप्रेसन, यसको एक्सप्रेसन अलिकति लामो छ, बुलियन एक्सप्रेसन भन्छ है, फेरि एक्सप्रेसन मात्र लेखिदिन्छु, नझुक्किनु होला है। Y is equals to A complement B plus AB complement, अलिकति डिमोर्गन्स ल जस्तो पनि देखिन्छ, ठिक छ। आउटपुट भनेको A complement B plus AB complement हो यसको है। र हामीले भनिहाल्यौँ इनपुट फरक फरक भयो भने आउटपुट के आउँछ? 1 आउँछ है। यो कुरा ट्रुथ टेबल आएर है त। भन्न खोजेको के हो भनेको चाहिँ ए बी हामीसँग दुईटा इनपुट छ, आउटपुट भनेको त यही हो, A complement B plus AB complement हैन। यसलाई लम्बाएर गर्न पनि सकिन्थ्यो, अहिले हामीले सर्टमा बुझौँ। 0 0 1 1 0 1 0 1, ल यो हाम्रो इनपुट भयो। अब के छ त, डिफिनेसनले के भन्छ भन्दा इनपुट सिमिलर छ भने आउटपुट के आउनु पर्यो? 0 आउनु पर्यो। र इनपुट फरक फरक छ, 0 र 1 छ, फरक फरक भयो, त्यति बेला आउटपुट के आउनु पर्यो? 1। इनपुट सेम 0 0, आउटपुट के आयो? 0। इनपुट डिफरेन्ट, आउटपुट के आउँछ? 1। त्यस्तै इनपुट के छ डिफरेन्ट, आउटपुट के आयो? 1। इनपुट के छ सेम, आउटपुट के आयो? 0 हो। यो चाहिँ हामीलाई केले दिन्छ? एक्सक्लुसिभ अर गेटले दिन्छ। र यसको डायग्रामको कुरा गर्ने हो भने चाहिँ यसको डायग्राम अर गेटकै डायग्राम हो, ए बी हैन। अर गेटको डायग्राम कस्तो हुन्थ्यो? हो त्यस्तै बनाऊ, अर गेटकै डायग्राम भयो हैन। तर यसमा चाहिँ के पनि आउँछ, एउटा एक्स्ट्रा एउटा कर्भ पनि थपिन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ? एक्सक्लुसिभ भन्छौँ है। यो चाहिँ हाम्रो एक्सर गेट भयो। ल बुझिहाल्नुभयो, जति पनि क्यालकुलेसनहरू पर्फर्म हुन्छ कम्प्युटरमा त्यो सबै एक्सर गेटकै थ्रु हुन्छ है। र नियम पनि अलिकति रुल पनि सजिलो छ, दुइटै इनपुट अथवा यदि सबै इनपुटहरू फरक फरक छ भने आउटपुट बल्ल के आउने भयो? 1 आउने भयो, नत्र आउटपुट के आउने भयो? 0 आउने भयो है। यो भयो हाम्रो एक्सर गेट। अब हाम्रो लास्ट गेट के बाँकी रह्यो? XNOR, exclusive नर गेट बाँकी रह्यो है त। ल अब एक्सक्लुसिभ नर भनेको चाहिँ केबाट बनेको छ भन्दा एक्सअरमा नट थपेर के बनेको छ? एक्सक्लुसिभ नर गेट बनेको छ। र अब यति भन्ने बित्तिकै तपाईँहरूलाई अगाडि मैले जसरी पढाएको थिएँ त्यो अनुसारले तपाईँहरूले बुझि पनि सक्नुभयो होला कसरी काम गर्छ भनेर। सिम्पल एक्सप्रेसन चाहिँ यसको अलिकति डिफ्रेन्ट छ है, एक्सप्रेसन बुझौँ। र यसको लेख्ने तरिकाहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट छ है। एक्सप्रेसन तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा भेट्न सक्नुहुन्छ। Y is equals to AB plus A complement B complement, एउटा एक्सप्रेसन यस्तो पनि हुन्छ। अर्को एक्सप्रेसनलाई कसरी पनि लेख्न सकिन्छ त भन्दा ए प्लस अनि यहाँ सर्कल गरेर बी को होल कम्प्लिमेन्ट पनि गराइन्छ यसलाई है, एक्सक्लुसिभ नर गेटलाई। र एक्सक्लुसिभ नर गेट भनेको चाहिँ के हो त भन्दा एक्सअर गेटको ठ्याक्कै उल्टो। अहिले एक्सअर गेटमा के थियो एक्सक्लुसिभ अर गेटमा भन्दा दुइटै इनपुट फरक फरक भयो भने आउटपुट के आउँथ्यो? 1 आउँथ्यो। भने यसमा चाहिँ के हुन्छ अब दुइटै इनपुट फरक फरक भयो भने आउटपुट के आउँछ? 0 आउँछ। भन्नाको मतलब दुइटै इनपुट सेम भयो भने अब चाहिँ आउटपुट के आउने भयो? 1 आउने भयो। ट्रुथ टेबलमा हेरौँ है त। ट्रुथ टेबल बनाउँदा ए बी अब यहाँ सेम, अब कुनै एउटा राखिदिए भयो हैन, मैले वाइ भनेर राखिदिएँ, अलिकति लामो लेख्दिनँ है। 0 0 1 1 0 1 0 1। अब हेरौँ अब के छ, अहिले के थियो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट थियो, यहाँ के आउँथ्यो? आउटपुट 1 आउँथ्यो। अब के छ दुईटा डिफ्रेन्ट डिफ्रेन्ट छ भने आउटपुट के आउनु पर्यो? 0 0 आउनु पर्यो। सेम भएको केसमा के आउनु पर्यो? 1 आउनु पर्यो है। यसरी तपाईँहरूले एक्सक्लुसिभ नर गेट बनाउन सक्नुहुन्छ। र एक्सक्लुसिभ नर गेटको तपाईँहरूले डायग्राम बनाउने हो भने चाहिँ हैन, डायग्राम बनाउने भने सेम एबी अहिलेको जस्तै यस्तो धर्को तान्नु पर्यो हैन, यहाँबाट यसरी जानु पर्यो। यसले एक्सक्लुसिभ बुझायो मैले भनिहालेँ। यहाँ चाहिँ अब के आउने भयो, एउटा बबल थपेर लाइन तान्नु पर्यो। यो चाहिँ हाम्रो के हो? एक्सक्लुसिभ नर गेट हो है। ल यसरी चाहिँ हामीले गेट्सहरूको बारेमा कम्प्लिटली हेरिसकेका छौँ। अब यदि तपाईँहरूलाई चाहिँ मैले पढाएको भिडियो मन पर्यो हैन, यसरी नै तपाईँलाई एक्सप्लेन गरेको कुराहरू मन परेको छ, अब नयाँ केही कुराहरू सिक्न चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा टपिक पनि तपाईँहरूले सजेस्ट गरिदिन सक्नुहुन्छ। प्लस सँगसँगै यस्तै अरू भिडियोहरूको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ, लाइक गरेर मेरो भिडियोलाई तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। धन्यवाद।